कुनै गन्तव्यसम्म पुग्नु पर्दा धेरैलाई टाउको दुखाइको विषय हुन्छ। बस पाइएला कि नपाइएला भन्ने चिन्ताले। त्यसकारण गन्तव्यमा जाने दिनभन्दा केही दिन अघि नै बस टिकट काउन्टरमा पुगेर टिकट काट्नुपर्ने बाध्यता छन् आम नेपालीमा। टिकट पाउनै मुस्किल, पाइहाले पनि सिट दोहोरिएर यात्रा गर्न नपाइने अर्को डर। अनेकौं सास्ती र भयका बीचमा यात्रा गर्नुपर्ने आम बाध्यता छ। विश्वले प्रविधिको क्षेत्रमा ठूलो फड्को मारिरहँदा नेपालमा भने यातायात क्षेत्र पुरानै ढर्राबाट सञ्चालित छ। नेपालमा पनि प्रविधिको प्रयोगले अन्य क्षेत्रमा ठूलो फड्को र सहजता आइसकेको छ, तर विशेष गरी सार्वजनिक यातायात, त्यो पनि बसको टिकटका लागि भने निकै सास्ती बेहोर्नु परिरहेको छ आम नेपालीले। विकसित मुलुकमा अनलाइनबाटै टिकट काट्न सकिन्छ, मोबाइलबाटै टिकट काट्न सकिन्छ, स्मार्ट कार्ड अथवा मोबाइलबाटै टिकटको शुल्क भुक्तानी गर्न सकिन्छ भन्ने कुरा नेपालीहरूलाई लंकामा सुन्छ, कान मेरो बुच्चै भने जस्तो भइरहेका बेला नेपालमा पनि यस्तो सुविधा सुरु भएको छ। हो, bussewa.com ले विदेशमा सुनिएका सुन्दर सुविधालाई नेपालमै वास्तविकतामा परिणत गर्ने गरी सेवा प्रदान गरिरहेको छ।
विदेशमा अनलाइनबाट बस टिकट काट्न सक्ने प्रविधिको सुरुवात भएको धेरै भइसक्यो, तर नेपालमा चाहिँ बस टिकट काट्नकै लागि घन्टौँसम्म लाइन बस्नुपर्ने, काउन्टरमा सम्म धाउनुपर्ने यो दुःख कष्टहरू पाइरहेको अवस्था छ। यही परिस्थितिलाई मध्यनजर गरेर हामीले अनलाइनबाट बस टिकट काट्ने www.bussewa.com भन्ने सेवाको सुरुवात गरेका हौँ। यदि यात्रुहरूलाई चाहिँ प्रविधि थाहा छ उहाँहरूले चाहिँ भने www.bussewa.com मा गएर बस टिकट काट्न सक्नुहुन्छ र यदि थाहा छैन भने आफ्नो घर नजिक रहेको ई सेवा लेखिएको ई सेवाका जोन पोइन्टहरू, साइबर कम्युनिकेसन, किराना पसलहरूमा गएर बसको टिकट काट्न सक्नुहुन्छ।
bussewa.com ले नेपालमा अनलाइनबाट बसको टिकट काट्ने सुविधा प्रदान गर्नेछ। बस सेवा मार्फत नेपालका कुनै पनि गाडी तथा रुटका बसका टिकटहरू काट्न सकिन्छ। अत्याधुनिक मानिएका एसी डिलक्स गाडीदेखि साधारण बस, टाटा सुमोदेखि हाइससम्मका सबै खाले बसको टिकट बस काउन्टरकै भाउमा काट्न सकिने सेवा प्रदान गर्दै आएको छ। बस सेवा मार्फत यात्रुले आफूले रोजेका सिटहरू सजिलै छानेर टिकट काट्न सक्नेछन्। यात्रुहरूले www.bussewa.com लगन गरी आफू जाने गन्तव्य र मिति छानी टिकट काट्न सक्नेछन् र नेपालको पेमेन्ट गेटवे कम्पनी ई सेवा मार्फत रकम भुक्तानी गर्न सक्नेछन्। यदि कुनै व्यक्तिसँग ई सेवा अकाउन्ट नभएमा टोल टोलमा रहेका ई सेवा जोन पोइन्ट अथवा साइबर कम्युनिकेसनबाट समेत टिकट काट्न सकिनेछ। बस सेवा सुरु भएसँगै हाल ट्राभल एजेन्सी, होटलहरूबाटै समेत टिकट लिन सकिने व्यवस्था छ।
ई सेवा भनेको यसको मुख्य नारा नै हामी सबैको दैनिक जीवनलाई सहज बनाऊ भन्ने खालको हो। यसमा चाहिँ बेसिकली टिकटिङमा फोकस गर्दाखेरि चाहिँ बसको अथवा यस्तै खालको सेवाहरूको चाहिँ टिकटमा जति दुःख पाइराख्नु भएको छ हामी सबैजनाले, यसको लागि अलिकति समाधानको लागि चाहिँ हामीले यो टिकटको कुरा पनि हामीले अनलाइन ल्याउँ भनेर चाहिँ bussewa.com र ई सेवाको सहकार्यमा चाहिँ टिकटहरूलाई चाहिँ हामीले अनलाइन ल्याउन खोजिरहेछौँ। त्यसको लागि चाहिँ काठमाडौँमा मात्रै लगभग 1400 देखि 1500 वटा चाहिँ हाम्रो एजेन्ट नेटवर्क छ, जसलाई चाहिँ हामी ई सेवा जोन तथा ई सेवा पोइन्ट भनेर भन्छौँ। यदि हामी मध्ये कसैले होइन आफैले गर्न सक्छ भनेपछि www.esewa.com मा गएर उसले टिकट काट्न सक्छ। तर त्यसको लागि चाहिँ उसको ई सेवामा चाहिँ ऊ रेजिस्टर्ड भएको र उसँग सर्टेन ब्यालेन्स भएको हुनुपर्छ। यदि त्यो छैन भनेपछि चाहिँ हाम्रो एजेन्ट नेटवर्कमध्ये कुनै एउटा ठाउँमा गएर पनि उसले चाहिँ तुरुन्तै टिकट काट्न सक्छ र त्यो टिकट काट्दाखेरि चाहिँ त्यो टिकटको मूल्य सकेसम्म चाहिँ काउन्टरको प्राइसभन्दा सस्तो पर्छ। यदि इनकेस त्यो सस्तो परेन भने पनि काउन्टरकै प्राइसमा चाहिँ हामीले त्यो टिकट चाहिँ उहाँहरूले पाउनुहुन्छ। अनि ई सेवामा चाहिँ हामीले 54-55 वटा ब्याङ्कहरूको हाम्रो एउटा नेटवर्क छ। त्यो ब्याङ्कको नेटमा मध्ये कुनै एउटा ब्याङ्कमा तपाईँहरूको खाता छ भनेपछि त्यो खाताबाट सोझै बसको टिकट चाहिँ काट्न मिल्छ।
बस सेवा मार्फत टिकट काटेर आफ्ना यात्रुलाई टिकट उपलब्ध गराउन होटल र ट्राभल एजेन्सीहरूको समेत बस सेवाप्रति आकर्षण तीव्र रूपमा बढेको छ। टिकट काट्न काउन्टरसम्म जानु नपर्दा यात्रुहरूको समय र पैसा दुवै बचत भएको छ। अझ काउन्टरकै दरमा टिकट काट्न पाउँदा यात्रुहरूको काउन्टरसम्म धाउने रकम बच्ने हुँदा उनीहरूको खर्चमा नै कटौती हुन्छ। त्यसैगरी यातायात व्यवसायीले पनि अनावश्यक खर्च, एजेन्ट धेरै स्थानमा रहेका काउन्टर घटाउन सक्ने अवस्था आएको छ, जसले गर्दा यातायात व्यवसायीको सञ्चालन खर्च कम हुनुका साथै उनीहरूको कारोबार व्यवस्थित र पारदर्शी समेत हुने गर्दछ। आजको युगमा सूचना प्रविधि आम मानिसको दैनिक जीवनयापनलाई सहजता प्रदान गर्ने माध्यम बनेको छ। मानिसले दैनिक क्रियाकलापलाई सञ्चालन गर्न सूचना प्रविधिका विभिन्न पाटाहरूलाई प्रयोग गर्ने क्रम तीव्र रूपमा बढिरहेको छ। पहिले टेलिफोन, खानेपानी, विद्युतको बिल तिर्न काउन्टरका लाइनमा बसेर धेरै समय खेर फाल्नुपर्ने अवस्था थियो। एकातिर समयको खर्च, अर्कोतर्फ काउन्टरसम्म पुग्नुको झन्झट र खर्च। तर अहिले आएर मोबाइल वा कम्प्युटरबाट एक क्लिकमै टिकट काट्न पाउँदा यात्रु र व्यवसायी दुवै अनलाइन टिकटिङतर्फ आकर्षित हुँदै गएका छन्। यात्रु र व्यवसायी दुवैको हितमा रहेको अनलाइन टिकटिङलाई थप प्रभावकारी र व्यवहारिक बनाउन राज्यका निकायहरूबाट समेत केही समन्वय भूमिका हुन सकेमा आम यात्रुको यात्रा अझ सहज र व्यवस्थित हुने थियो।